युरोपेली फुटबल महासंघले स्पेनिस क्लब रियल मड्रिडका 4 जना स्टार खेलाडीमाथि अनुसन्धान सुरु गरेको छ। च्याम्पियन्स लिगको अन्तिम 16को खेल दौरान खेल अनुशासन भङ्ग गरेको आरोपमा युईएफएले रियलका 4 जना खेलाडीमाथि एकसाथ अनुसन्धान सुरु गरेको हो। गत मार्च 12मा एथलेटिको मड्रिडमा च्याम्पियन्स लिग खेलको क्रममा कथित अभद्र आचरण देखाएको विषयमा रियल मड्रिडका खेलाडीहरू किलियन एमबाप्पे, भिनिसियस जुनियर, एन्टोनियो रुडिगर र डानी सेबालोसमाथि अनुसन्धान भइरहेको हो। अब च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा अप्रिल 8मा आर्सनल विरुद्ध हुने क्वार्टर फाइनलको पहिलो लेगको भिडन्त अघि मड्रिडका दुई सुपरस्टार फरवार्डहरू साथै डिफेन्डर एन्टोनियो र मिडफिल्डर ड्यानीले सम्भावित प्रतिबन्धको सामना गर्नुपर्ने जोखिम बढेको छ। रियल मड्रिडका खेलाडीहरूले अभद्र आचरण गरेको आरोपको अनुसन्धान गर्न युईएफएले नैतिकता र अनुशासन निरीक्षक समेत नियुक्त गरिसकेको छ। स्पेनिस मिडिया रिपोर्टहरूले रियल मड्रिडका खेलाडीहरूले एथलेटिको मड्रिड विरुद्धको जितपछि जितको उत्सव मनाउने क्रममा अनुशासन भङ्ग गरेको दावी गरिएको छ। रियलका खेलाडीले गरेको सेलिब्रेसनलाई खेल अनुशासन विपरीतको व्यवहार भनिएको छ। 15 पटकको च्याम्पियन र हालको विजेता मड्रिडले मार्च 12मा एथलेटिको मड्रिडको मेट्रोपोलिटानो स्टेडियममा 2-2 को समग्र बराबरी पछि पेनाल्टीमा आफ्ना प्रतिद्वन्दीलाई हराएको थियो। एथलेटिकोका फरवार्ड जुलियन अल्भारेजले पेनाल्टी प्रहार गर्ने क्रममा बललाई दुई पटक छोएको आरोपमा पेनाल्टीलाई विवादास्पद रूपमा अस्वीकार गरेपछि रात विवादमा टुङ्गिएको थियो। विवादास्पद बनेको सो खेलको पेनाल्टी सुटआउटमा रियल मड्रिडले 4-2 जितेको थियो। अब सेमिफाइनल प्रवेशका लागि रियलले इङ्ग्लिस क्लब आर्सनल विरुद्ध अन्तिम 8मा खेल्नुपर्नेछ। सो खेल अप्रिल 8मा हुनेछ। यदि युईएफएले आफ्नो छानबिनमा रियलका खेलाडीलाई दोषी ठहर गरे उनीहरूले आर्सनलसँगको पहिलो लेग वा दुवै लेगका खेल गुमाउने सम्भावना बढेको छ। यी खेलाडीमाथि प्रतिबन्ध लागे रियलका लागि यो ठूलो सङ्कट हुनेछ।